प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम ठिकठाक छौँ। बिन्दाई र म चाहिँ अब हामी चाहिँ डुल्न हिँडेको। बिन्दाई यता हेर्नु न, welcome to my vlog Govardhan.
12।
आज चाहिँ मस्त पानी परेको छ। अनि पानी परेको चाहिँ मलाई चाहिँ त्यहाँ पसल जाने काम थियो। त्यहाँ पछाडि चाहिँ म चाहिँ अनि उठाइदिएँ बिन्दाईलाई। अनि बिन्दाईलाई किडन्याप हानेर जबरजस्ती खाना खान लागेको मान्छेलाई जबरजस्ती उठाएर ल्याएर म चाहिँ अहिले पसल हिँडेको छु। पसल चाहिँ पानी चाहिँ त्यति ठुलो परेको छैन, जे सानो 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 अलिअलि परेको। अनि त्यहाँ पछाडि छाता ओढेर त्यहाँ पसलसम्म जाऊँ न भन्ने सोचले चाहिँ हिँडेको छौँ हामी चाहिँ। अनि आज चाहिँ पानी परेर यस्तो बवाल भइछ होइन। अहिले चाहिँ कति बजे छ भने 6 बजे होला है, त्यही 6 बजे होला। 6 बजे पनि यति रात पर्न लागेको छ आज त फेरि, किनकि आज पानी परिछ, हुसु हुसु लागेछ। पानी पनि कति बजेबाट पऱ्यो भने त लगभग हामी 4 बजे, 3 बजे, 3 3:30 बजे आएको थियो क्या, 3 3:30 बजे आइयो। त्यहाँ पछाडि अनि पानी पऱ्यो लगभग त्यही 4:30 5 बजे, 4:30बाट डेन्जर हावा लाग्यो। अनि 5 बजेबाट त पानी पऱ्यो। अनि अहिले चाहिँ हामी चाहिँ अब यसो जान पऱ्यो पसलतिर भनेर चाहिँ अब हिँड्नु लागेको छौँ। पानीको मजा मजामा डुल्दै हिँड्न मोबाइल मजा छ। बिन्दाई के भन्न चाहनुहुन्छ यसको बारेमा? बिनबहादुरजी के भन्न चाहनुहुन्छ यसको बारेमा? म तपाईँलाई मेरो भ्लगमा देखाइ देखाइ म तपाईँलाई भाइरल बनाइदिन चाहन्छु। गाडी आएर गाडीले फेरि उछिटाइदिएला मलाई। के भन्न चाहनुहुन्छ?
केही छैन, पानी परेको छ।
अनि भोलि अर्को कुरा, भोलि 1 घन्टा काम ढिलो गऱ्यो भने त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
भोलि एक घन्टा काम ढिलो छ, त्यसको लागि हामीले एकदम फाइदा हो। एक घन्टा धेरै सुत्न पाइन्छ होइन।
अनि सुत्ने के पिर हुन्छ है?
सुत्ने के पिर छ।
सबसे धेरै हाम्रो पिर भनेको नै होइन सुत्ने के हुन्छ कि हुन नि फेरि।
भोलि 7:30 बजे, भोलि 8 बजे,
ओके यस्तो के होइन दाइ, अब हामी खास 3 बजे छोडिदिन्छ नि हामीलाई कि ल 5 बजे छोडिदिएर अनि त्यहाँ पछाडि बिहान चाहिँ अब ल 7 बजे लगाउन साटो 10 8 9 बजीतिर लगिदियो भने क्या मजा हुन्थ्यो है।
भोलि दिउँसो घाम चर्किन्छ नि त, फेरि घाम लागेर सामान
ए त्यो पनि हो। फेरि घाम त माखा नि यस्तो वाइल साइल लाउँछ कि। अनि हिजोको कुरा फेरि, हिजो मेरो भ्लग किन आएन भन्दाखेरि हिजो चाहिँ यस्तो घाम लाग्थ्यो नि दिउँसो, यस्तो बवाल घाम लाग्थ्यो। अनि दिनभरि घाममा काम गरियो। दिनभरि घाममा काम गरेपछि चाहिँ यस्तो असल गाडी आएर यार यस्तो थकाइ लागेको थियो नि होइन। को घरमा आएँ, अनि घरमा आएपछि मैले अनि यताउति आफ्नो काम भ्याइदिएँ। काम भ्याएर नुहाएपछि त यस्तो निद लाग्यो क्या मलाई चाहिँ। सुतेको त सिधै बेलुका 7:30 बजी उठेको, 7:30 कि 8 बजी उठेको म त एक्कासी फोन हेर्छ त सक भयो जस्तो भएको क्या मलाई। त्यस्तो थकाइ लाग्छ घामले, यति मिति थकाइ लाउँछ नि घुरै छोडिदिन्छ। कामले भन्दा नि घामले दिन जर थकाइ लाउँछ कि। त्यही भएर हिजो भ्लग स्लग गएन। अनि आज चाहिँ अब यसो भ्लग स्लग त हान्न पऱ्यो। त्यही भएर नि मार्केट जाने काम थियो। मार्केट जाने बेलामा चाहिँ अब जे भयो नि अब पानी पानीमा भए पनि तपाईँहरूलाई एउटा भिडियो त मजाले दिन्न भनेर चाहिँ केही काम नपाएर चाहिँ, केही काम हुँदैन नि, केही कन्टेन्ट नपाएर पनि बिन्दास अब बिन्दाईलाई बोकेर अब बिन्दाईलाई अब मेरो भ्लगबाट अब डेन्जर परिचित बनाउँछु भन्ने सोचले चाहिँ होइन।
मेरो पनि पछि युट्युब च्यानल आउँछ होइन।
बिन्दाईको नि अब युट्युब च्यानल खोल्छन् बिन्दाईले नि बिस्तारै बिस्तारै। अनि बिन्दारी गाडी होइन, बिस्तारै बिस्तारै युट्युब च्यानल खोलेपछि अनि बिन्दाले मैले भ्लग गराउँदै गराउँदै हिँड्नुपर्छ। अनि बिन्दाई के छ त्यसमा भनाइ चाहिँ? अनि अहिले यता आउनु न, कहाँ डप्पा दिएर हिँड्नु लाग्यो बुड्ढा।
यस्तो घुमेर खिचेन त्यहाँबाट
ओ ल ल ल ल ल ए ल ल ल ल ल ल
तिमी आएको घुमाएको। अरे
के भन्ला नि तिमी मान्छेले नि। भ्लग बनाउने बेला फेरि हाम्रो मुड के के हुन्छ कि जाम जाम आएन आएन। भ्लग बनाउने बेला त फेरि हामी त फेरि हजुरआमा बौला भएर बनाइदिने हो नि। त्यही नै हो अहिलेको लागि चाहिँ। अब टुक्रुन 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 मार्केट जाम, टुक्रुन टुक्रुन गएपछि चाहिँ अनि त्यहाँ पछाडि फर्केर हामीलाई कामसाम केही छैन। त्यहाँ पछाडि चाहिँ अनि अरू काम भनेको चाहिँ त्यस्तै हो। अस्ति मैले भिडियो बनाएको मार्केटको चाहिँ त्यहाँ हो कि, त्यो प्लोडिना भन्ने मार्केट, यसको मैले भित्रको बारेमा बनाएको थिएँ नि, के के छन् कस्तो कस्तो छन् भनेर। त्यो चाहिँ अब त्यति राम्रोसँग नबनायो नि, बनाउनु त बनाइदिएको थिएँ अलिअलि पनि। अहिले चाहिँ हामी योभन्दा अर्कोमा जाने हो, अर्कोमा जाम, त्यहाँ पछाडि सामान ल्याम, अनि त्यहाँ पछाडि घर आम। के अरे अहिले खाना बनाउँदैछन्, खाना खाम। आज चाहिँ अब अहिले 1 घन्टा ढिलो सुत्दै हुन्छ कि, किनकि भोलि अब 1 घन्टा ढिलो उठ्न पर्छ पाइन्छ नि। र आज पानी पऱ्यो त्यही भएर 1 घन्टा ढिलो भएको। भोलि चाहिँ हाम्रो काम 8 बजीबाट हुने भयो क्या, 7:30 बजे गाडी कुर्न गयो भने भयो क्या। हामी 6:30 बजे गइन्थ्यो गाडी कुर्ने ठाउँ चाहिँ, अब आज चाहिँ 7:30 बजे गाडी कुर्न गयो भने भयो कि, त्यसै 1 घन्टा सुत्न पाइने भयो। त्यसको लागि अब धेरै धेरै धन्यवाद छ त पानीलाई, पानी परिदिएकोमा। अहिले चाहिँ जाम पसलमा, अब यहीँकोमा जाम। के छ बिनबहादुरजी, के छ के छ तपाईँलाई? एउटा कुरो होइन, गाडी गाडी त आउनु मसँग हिँड्दाखेरि के भ्लगे मात्रै पाउँदाखेरि झ्याउलाउँछ होला है।
लाइन
हो कि धेरै जस्तो मान्छेलाई कोही कोहीलाई फेरि झ्याउलाउने पनि हुनसक्छ कि। अब भ्लग गराउने बानी भएपछि जति बेला चाहिँ क्या मोबाइल निकालेर फ्याट्टा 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 रेकर्ड गर्न मन लाउँछ यसरी होइन, अनि सोध्न मन लाउँछ क्या के छ के छ के छ भनेर। त्यहाँ पछाडि चाहिँ अनि कोही कोहीलाई त झ्याउ लाउँछ हो कि है, कस्तो गाडी चलायो यार। कोही कोही मान्छेहरूलाई त झ्याउ लाउँछ होला कि होइन, के काम नपाएर मोबाइल मात्रै निकाले होला, मोबाइल मात्रै निकाले होला, के रेकर्ड गरे होला भनी सोच्दा हुन् कि है। हामी चाहिँ अब फेरि अब होइन, तपाईँले जे सोचे सोच्नुहोस्, म चाहिँ मोबाइल निकाल्न छोड्दिनँ। बिनबहादुरजी के छ भन्न चाहिँ छोड्दिनँ। हेर्नुहोस् अब जिन्दगी यस्तै हो। पानी परेपछि हामी चाहिँ चप्पल पड्काउँदै पेट्टा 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 चप्पल पड्काउँदै, अब पानीमा चाहिँ जुत्ता सुत्ता लगायो भने भिज्छ, तर यार फेरि ढिलो भयो कि यार चप्पल यार भिज्छ। अनि हामी चाहिँ फेरि अब यताको एनटिएल मार्केटतिर हिँड्न लाग्यौँ कि हामी चाहिँ त्यहाँ एउटा काम थियो, त्यो पनि काम भ्याइदियौँ। अनि त्यहाँ पछाडि एनटिएल मार्केट जाऊँ। एनटिएल मार्केटमा चाहिँ केटाहरूलाई पनि सामान ल्याइदिनु पऱ्यो अरे। त्यहाँ पछाडि चाहिँ केटाहरूलाई सामान ल्याइदिउँ। अनि एनटिएल मार्केटको नि एक दिन म आएर भित्र चाहिँ भिडियो बनाउँछु कि भित्र चाहिँ होइन कस्तो छन् के छन्। बिनबहादुरजी र म आउँछ भन्नु हुन्न बिनबहादुरजी, एक दिन तपाईँ र म हामीलाई एनटिएल मार्केटमा भिडियो गर्न। त्यो त अलिक घाम लाग्यो भने मलाई आज त पानी परेको, भिज्दै भिज्दै नि के बनाउने हो।
अब आइतबार।
अब आइतबार, आइतबार त कहाँ खुल्ला हुन्छ त नि,
खुल्ला नभए पनि बाहिरबाट।
बाहिरको भिडियो बनाइदिने भन्छ नि। आम्ला नि कुनै दिन होइन, एक दिन आएर अनि यहाँको चाहिँ अब आज त बनाउने होइन, त्यो कुन दिन बनाउन पर्छ भने चाहिँ भिडियो हाल्ने कामै केही भिडियो हाल्ने नपाउँदाखेरि मार्केट छिरेर मार्केटहरूको भिडियो हाल, यता जाऊँ न उता मार्केट छिरेर मार्केटहरूको भिडियो बनाइदिनु पर्छ क्या। यहाँ चाहिँ अर्को कुरा नि छ कि यहाँ फास्टफुड पनि छ, त्यहाँ माथि जिम पनि छ। माखानी जिम सिम गरेर यसो ज्यान स्यान बनाएर बनाउनु नि पर्ने हो, तर माखानी अङ्गुर घारी यहाँ त्योभन्दा बढी ज्यान बन्छ कि, यहाँ जिम गरेको भन्दा बढी अङ्गुर घारी यहाँ जिम बन्छ कि। त्यही भएर नि अब चाहिँ जाम मार्केट, मार्केट त्यहाँ छ। अनि मार्केटमा गएपछि चाहिँ अनि केटाहरूलाई अनि सामान ल्याइदिनु पऱ्यो अरे, आफ्नो काम त भयो, अब केटाहरूको काम पनि गरिदिनु पऱ्यो। त्यहाँ पछाडि चाहिँ अब मस्त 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 ए छ्या कति पानी पानी रहेछ हो कि यहाँ जिमको बजेको हो कि कस्तो खतरा बजेको। ए जिमको होइन, यहाँ नाइट क्लब पनि छ, यी खतरा बवाल छ कि नाइट क्लब, यहाँ नाइट क्लब हो कि यो। यहाँ त के के छन् कि होइन, अनि फास्टफुड चाहिँ यो हो। हेलो हेलो भाइ लोग क्या से हो? योहरू चाहिँ उसो के इन्डियनहरू हो कि। अनि यहाँ त फास्टफुड पनि छ। त्यहाँ पछाडि चाहिँ एनटिएल भनेको यो मार्केट हो कि, एनटिएल मार्केट जाऊँ। त्यहाँ पछाडि अब केटाहरूलाई सामान लिखिदिउँ। अनि त्यहाँ पछि त क्या गरेछ, त्यहाँ पछाडि अनि फर्केछ रुममै। यो बाहिर राख्ने र नि। ल यो हो कि एनटिएल मार्केट। म पछि देखाउँछु कि एनटिएलको भिडियोहरू चाहिँ, अहिले देखाउन्न तपाईँहरूलाई। अहिले चाहिँ हामी मार्केट गयौँ, मार्केटबाट फर्क्यौँ, आयौँ, सामान सामान ल्यायौँ। जाने बेला त्यति ठुलो पानी परेको थिएन, आउने बेला चाहिँ लास्टै पानी पऱ्यो। पानी परेर भिज्दै भिज्दै आउन पऱ्यो। भिज्दा त भिजिएन, तर खुट्टा खुट्टामा त ट्र्याकहरू त भिज्यो कि होइन। अब चाहिँ जाने रुममा हो। रुममा गयो, रुममा गएपछि त अब खाना साना खायो। खाना त अहिले खाइन्न होला, जस बन्दै छ कि त्यही भएर खाइन्न होला। अनि त्यहाँ पछि हँ? हेर पानी पनि गडाङ गुडुङ कस्तो परेको क्या, आकाश पनि कस्तो भयो यार। तपाईँहरूलाई भ्लग दिनका लागि पानी पानी हिँड्नु पऱ्यो, जिन्दगी यस्तरी गयो। जोस युट्युब जिन्दगी नि गाह्रो छ, सजिलो छैन, सोचे जस्तो छैन। अब गएर यो भ्लग एडिट गरेर भोलि पोस्ट गर्नुपर्छ। हिजो एक दिन फेरि के भयो के भयो यार, भ्लग आएन। कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ अब भ्लग नआउने यताउति गर्ने त भइहाल्छ नि, सानोतिनो कुरा त होइन। अहिलेको लागि चाहिँ छ्या हिँड्दा हिँड्दा पनि थाकियो यार, पानी परेर अनि छिटो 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 गरेर आएको क्या त्यहाँबाट त। अहिले फेरि पानी परेन क्या घर आउने बेला, घर आउनु लागिसक्यो हामी होइन, पानी परेको छैन। बाहिरको माहौल फेरि यस्तो भइछ, अब क्राउड यस्तो भइछ, पानी पऱ्यो। आज रातभरि पानी पऱ्यो भने त भोलि फेरि काममा गएर नि काम गरिन्न कि, काममा गएर नि गाडीमा बसिन्छ। पानी पऱ्यो नि एउटा फाइदा त यति हुन्छ कि हामीलाई चाहिँ। अनि सो अहिलेको लागि चाहिँ ठिकै छ होइन, जे छ राम्रै छ। अब चाहिँ रुममा जाऊँ, रुममा गएर भ्लग स्लग एडिट गरौँ, त्यसपछि बसौँ, खानासाना खाऊँ, सुतौँ। त्यस्तै छ। तपाईँहरू कस्तो छ भन्नु होला। त्यही भन्दै यो भ्लग पनि अब यति यति व्यवस्था गरिदिनु पऱ्यो। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा एउटा छोटो मिठो कमेन्ट हान्नु होला, लाइक गर्न नबिर्सिनु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।